जननीज्यूलाई स्वागत गर्ने कार्य भइरहेको छ र म ढिलो नगरिकन अर्को मन्तव्यतर्फ लाग्न चाहन्छु। अबको मन्तव्यको क्रममा नागरिक समाजका हाम्रा सर हुनुहुन्छ इन्द्रहाङ किराँतीज्यूलाई पनि, उहाँ पूर्व माओवादीका, नेकपा माओवादीका उहाँ एकदमै प्रखर नेता हुनुहुन्थ्यो। नागरिक समाजका श्री इन्द्रहाङ किराँतीज्यूलाई पनि आफ्ना महत्त्वपूर्ण भनाइ अथवा चाहिँ आफ्ना मन्तव्यहरू राखिदिनुका लागि म स्टेजमा निम्ताउन चाहन्छु र उहाँलाई पनि पुनः एकपटक तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय परिवर्तन पार्टी सङ्खुवासभाको पार्टी घोषणा सभामा सभाध्यक्ष, अतिथिगण, उपस्थित सङ्खुवासभावासी मेरो नातेदार आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, काका काकीहरूलाई सर्वप्रथम म इन्द्रहाङ किराँतीको तर्फबाट तपाईँहरूलाई म यस जिल्लाको कुनै कालखण्ड एउटा जेन्जी उमेरमै म पनि निकै चिर परिचित व्यक्ति नै हुँ। धेरै तपाईँहरूले आश गर्नुभएको आशाको मान्छे पनि हुँ। 2070 सालको संविधान सभामा मैले खाइरहेको जागिरलाई सेक्रिफाइस गरेर नेपालमा संविधान लेख्नको निम्ति सङ्खुवासभाबाट संविधान लेख्नलाई तम्सिएर उम्मेदवार दिएको मान्छे यहाँको जनताले मलाई सम्मान गरेकै हो। म जनताप्रति जहिले पनि म नमन गर्छु, तर सम्झिन चाहन्छु म 70 सालमा संविधान सभा जितेर माओवादी केन्द्रबाट गएको भए आज मैले 76 जना जेन्जी बालबालिकालाई मार्ने संविधान, त्यो संविधान मैले बनाएको हो भने, मैले त्यहाँ सही छाप गरेर आएको हो भने यो सङ्खुवासभाको जिल्लामा म आज यसरी उभिएर बोल्ने पाउने मसँग हिम्मत हुने थिएन। त्यसैले म तपाईँहरूलाई भन्छु, त्यति बेला जुन सङ्खुवासभा जनताले अलि छिटो भयो कि भोलि तपाईँ अपराधी पो हुन्छ कि भनेर मलाई सम्मान भोट दिएर मलाई छाडिदिनु भयो, जसलाई जिताएर पठाउनु भयो, जो पार्टीहरू पटक पटक जितेर जानुभयो उहाँले आजको दिन निम्ताइदिनु भयो। दुःख लाग्छ। म सिलिचोङ गाउँपालिका सङ्खुवासभाको एकदम दुर्गम कर्णाली जत्तिकै महाकर्णाली ठाउँमा जन्मे हुर्केको मान्छे। दुःख लाग्छ। त्यही ठाउँले परिवर्तनको लागि 10 वर्ष जनयुद्धमा पनि धेरै भूमिका खेलेको गाउँपालिकाको आज शहीद अझ यहाँ कुरा उठिरहेको छैन। किन मलाई अलिकति चित्त दुख्यो। यो राष्ट्रिय परिवर्तन पार्टी जन्मिनको लागि यस सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 4 मा जन्मेका हाम्रा नातेदारले बलिदानी गरेको छ। के यो सङ्खुवासभामा राजनीति गरिरहनु भएको साथीहरूलाई अनुरोध गर्दछु, अहिले त राजनीति पनि के भन्नु, पार्टी पनि के भन्नु, जातिभन्दा वंशभन्दा ठुलो पार्टी बनेको छ। 7 सालमा काङ्ग्रेस भएको सन्तानले अहिलेसम्म पनाती काङ्ग्रेस हुनुपर्ने, 36-46मा एमाले बनेको त्यो नातिमा एमाले हुनुपर्ने, रातो घर किनेको त पैसा लगानी गरेकोले छोड्नै नमिल्ने, अनि माओवादी भएर अहिले के अरे 10-15 दल मिलेर नेकपा के बनेको छ, त्यसले त्यो पार्टी छोड्नै नमिल्ने। के राजनीति भनेको विचार हो कि वंश? राजनीतिक पार्टीको चाहिँ विचार हुन्छ कि वंश जस्तो हुन्छ त्यो? अहिले सङ्खुवासभा एक दुईजनाले कमेन्ट गर्नुभएको थियो, नेवी सङ्घदेखि एन्टो हुँदै माओवादी हुँदै कता राष्ट्रिय परिवर्तन पार्टी इन्द्रहाङ पुगेछ भने के म राप्रपा भएको हो र तपाईँले त क्वेसन गर्न पाउनुहुन्छ? अझ यो सङ्खुवासभा मैले देखिरहेको छैन। नेपाली काङ्ग्रेसमा मेरो बुवासँगै राजनीति गर्ने साथीहरू देखेको छैन। मेरो बाउको उमेरको कोही छैन। त्यो बेला जो काङ्ग्रेस हुनुहुन्थ्यो सकिसक्नु भएको छ, बितिसक्नु भएको छ। म देख्दैछु म माओवादी हुँदाको साथी पनि सकिसक्नु भएको छ। तपाईँहरूले मैले अघि नै भने प्रवीण कुलुङ सहितको सङ्खुवासभा जिल्ला।